झोला बोकेर चुनाव पनि त जितायौँ। चुनाव जितिसकेपछि पार्टीलाई सँगै लानुपर्ने कि नपर्ने, पार्टीसँग समन्वय गरेर जानुपर्ने कि नपर्ने, पार्टीभन्दा चुनाव जितेर जाने मान्छे ठुलो हुने कि पार्टी ठुलो हुने? 3 कराेड पैसा आउँछ एक वर्षको भन्नुहुन्छ नरोत्तम दाईको। 3 कराेड पैसा वडा नम्बर 8 मा कहिले लगानी गर्नुभयो, कुन कुन क्षेत्रमा लगानी गर्नुभयो, इकाइसँग समन्वय कहाँ कहाँ गर्नुभयो, यो कुराको जानकारी दाईले दिनुपर्छ। त्यसै गरी वार्षिक रूपमा करोडौँ रुपियाँ वडामा आउँछ, त्यो वडाले कहाँ कहाँ समन्वय गर्यो, कुन कुन क्षेत्रमा हाम्रोसँग भला इकाइ सभापतिसँग कुरा मिलेन होला, इकाइ सभापतिसँग कुरा मिलेन होला, तयार गर्यो होला, सहयोग त गर्यो नि। निर्वाचन जितिसके पछाडि नेपाली कङ्ग्रेसले गरेको काम कर्तव्यहरूको मूल्याङ्कन हुने कि नहुने? सहमति गर्नुपर्छ, सहमति हुनुपर्छ, सहमतिबाट नै अगाडि बढ्नुपर्छ भन्ने कुरामा मेरो दुई मत छैन। म आज पनि तपाईँहरूको माझबाट सहमति नै होस् भन्ने चाहन्छु, तर सहमति कस्तो हुने? विगतको 13औँ महाधिवेशनमा सहमतिको नाउँमा 2 दिन लगाएर महाधिवेशन गर्यो। सहमति त्यसरी गर्ने हो। 2 दिन लगाएर महाधिवेशन गरिसके पछाडिको महाधिवेशनको परिणामले नेताहरूको कुर्सीमा सहमति भयो, सहमति नेताको कुर्सीमा भयो। त्यस पछाडि 5 वर्ष आज हेरौँ न, आजको महाधिवेशनको यो ड्यासलाई हेरौँ न, नेतृत्वले ड्यासलाई हेरौँ, यहाँ कसको कमी छ, को हुनुपर्ने जस्तो लाग्थ्यो, कसले आएर बोल्नुपर्ने जस्तो लाग्थ्यो? अप्ठ्यारो त छ नि, भन्नु हुने कि नहुने हो, यो त हाम्रो आन्तरिक कुरा हो, यो आन्तरिक पार्टीको अधिवेशन हो नभनेर मैले कहाँ गएर भन्न जाने होइन? हामीले त सहमति गऱ्यौँ, वडाको टिकट दाइले भन्नुभएको मान्छेलाई नै दिलायौँ, तर त्यसको झोला पनि त बोक्यौँ। अरू साथीहरू पनि त हुनुहुन्छ नि, अरू साथीहरू पनि त समन्वय गरे होला नि त। चुनावको बेलामा खट्नुभएका, चुनावको बेलामा लाग्नुभएका इकाइ सभापतिसँग पो कुरा मिलेन होला, अरूसँग त मिलेको थियो। तर यो निर्माण गर्ने बेलामा, यो विकास निर्माणको क्रममा हाम्रो साथीहरू कहाँ थिए? त्यो साथीहरूलाई किन आज वास्ता गरिएन? हाम्रै पार्टीको साथी हो कि होइन चुनाव जितेर जाने? हामीले चुनाव जिताउँदा चाहिँ हामीले जिताउनु पर्ने, पार्टीको झन्डा प्रयोग गर्नुपर्ने, चुनाव चिन्ह कङ्ग्रेसको युज गर्नुपर्ने। तर चुनाव जितिसके पछाडि वडामा जाँदै गर्दाखेरि अहिले भन्नुपर्दा हामीसँग प्रतिस्पर्धा गर्ने, चुनावी प्रतिस्पर्धा गर्नेहरूको नेतृत्वमा, उहाँहरूको सरसल्लाहमा हाम्रो पार्टीको नेतृत्व चल्ने, यो कुराको पनि त मूल्याङ्कन होला नि त। आज यो फ्लोरबाट यो कुराको पनि त मूल्याङ्कन गर्नु पर्ला नि त। सहमतिको नाउँमा आज सहमति गरेर फेरि 5 वर्ष दुईतिर, दुईजना दुईतिर फर्किने वातावरण नबनाइयोस्। सहमतिको नाउँमा एक दिन सहमति गर्ने, 4 वर्ष 364 दिन चाहिँ विमति गर्ने वातावरण नबनाइयोस्। सहमति गर्ने भए छाती खोलेर आउनु पर्यो, छाती खोलेर दिल खोलेर आउनु पर्यो, यो यो कारणले सहमति गर्छु भन्नु पर्यो। यत्रो अधिवेशन छ, यो अधिवेशनमा पार्टीमा बोलाएको बैठकमा उपस्थित नहुने, अधिवेशन स्थलमा उपस्थित नहुने, कसलाई बैठकमा हामीले बोलाएनौँ, यहाँ बोलाएन भन्ने बाहिर कुरा आउने, त्यस्तो मेलमिलाप भन्ने कुरा मनदेखि गरौँ। पदको लागि मेलमिलाप होइन, पदको लागि नेताले हामी जस्तो तल्लो कार्यकर्ताहरूलाई, हामी जस्तो पार्टीको काम गर्ने, म त श्यामजी मेरो विषय नै होइन, हाम्रो विषय नै होइन। श्यामजी भन्दाखेरि पनि मेरो केही चित्त दुखाइ छैन, मभन्दा पनि सायद उहाँलाई केही चित्त दुखाइ छैन। हामी सँगै काम गरेका साथी हौँ, हामीलाई थाहा छ कति दुःख गरेर हामीले काम गरेका छौँ भनेर। तर हामीलाई प्रयोग गर्ने काम हाम्रो नाम देखाएर, हाम्रो नाम बेचेर माथि भागबन्डा लगाउने काम चाहिँ आज नहोस्। हामीलाई खसी बोका जस्तो नबनाइयोस्। यो खसी बोका जस्तो बनायो भने ठुला नेताहरूले पनि ठुलै ठाउँबाट मूल्य चुकाउनु पर्ला। हामी नेपाली कङ्ग्रेसलाई अझ योभन्दा मजबुत बनाउन चाहन्छौँ। मलाई क्रियाशीलको विषयमा थोरै जहिले पनि आरोप लाग्ने गरेको छ, जहिले क्रियाशील बढी बनायो, जहिले क्रियाशील आफ्नै मात्र लग्यो, आफैले मात्र लग्यो भन्यो। म नेपाली कङ्ग्रेसको पार्टी सभापति भइसकेपछि दिएको क्रियाशील सदस्यमा टोल कमिटी र बुथ कमिटीबाट आएको मध्येमा एकजनाको नाम पनि नकाटिकन सबैलाई क्रियाशील दिएको हो। यहाँ साथीहरू हुनुहुन्छ, मैले सबैलाई मेरो भन्छु कि मैले ल्याएको क्रियाशील मेरो हुने होइन नि, तल्लो तहबाट आएको उहाँहरूले सिफारिस गरेर पठाएको क्रियाशीललाई मैले दिएको छु। म योभन्दा अगाडि प्रेम मामाले चाहिँ 11 वर्ष नेतृत्व गर्नुभयो, त्यो नेतृत्व गरेको क्रियाशील उहाँले बनाउनु भएको क्रियाशीलमा पनि चुनाव लड्छु भनेकै हो। यहाँ बलबुत्ता प्रयोग गरियो, बाक्सा 4 भोट खसेपछि सहमतिको लागि होइन, सहमति गराउनको लागि बाक्सा बोकेर गएको। कथा किन झुटो बोल्नु, यहाँ सबै कुरा त छर्लङ्गै छ। बाक्सामा भोट खसिसकेपछि बाक्सा उठाएर लगिया हो, बाक्सा मिल्नको लागि बाक्सा उठाएको होइन, मिलाउन खिच्याएर मिलाउनको लागि चाहिँ बाक्सा उठाएको हो। सत्य कुरा त त्यही हो विगतको। म यसपालिको कुरा गर्दै गर्दा म क्रियाशीलको बलमा क्रियाशील बढी छ भनेर होइन, क्रियाशील बढी बनाउनु सबैको अधिकार। के वडा नम्बर 8 मा काङ्ग्रेसको बढीभन्दा बढी सङ्ख्या बनाउनु गलत काम गर्यो? नेपाली कङ्ग्रेस वडा नम्बर 8 मा कम्युनिस्टको बीजारोपण गर्ने गोरेकाजी सङ्गत, कम्युनिस्टको बीजारोपण गर्ने, कम्युनिस्टबाट चुनाव लड्ने आदरणीय मेरो आदरणीय गुरु पनि हुनुहुन्छ दिलकाजी सङ्गत। त्यसै गरी नामै तोकेर त के भनौँ, धेरैजना दाईहरू हुनुहुन्छ, अग्रज हुनुहुन्छ। यहाँ विद्या भण्डारीलाई घरमा ल्याउनेदेखि लिएर मदन भण्डारी घरमा आउनेदेखि लिएर गर्ने धेरै सङ्गत दाईहरू, यी टोलका धेरै अरू पार्टीमा लाग्ने दाजुहरू, उहाँहरूको छोराछोरी, उहाँहरूको परिवार, उहाँहरूको परिवारलाई क्रियाशील दिएर नेपाली कङ्ग्रेसमा ल्याउनु के गलत गरेँ मैले? यो गलत हो। यो गलत गरेको भए मैले आफ्नो मान्छेलाई क्रियाशील बाँडे भन्ने आरोप म स्वीकार्न तयार छु। यदि यो गलत होइन भने अब आइन्दा चाहिँ क्रियाशील सदस्य इकाइ सभापतिले आफ्नो मात्र भर्यो भन्नु चाहिँ गलत हुन्छ, अन्याय हुन्छ। त्यो अन्याय म माथि नगरियोस्। मैले यो 5 वर्ष काम गर्दै गर्दा नेपाली कङ्ग्रेसको इकाइ सभापतिको रूपमा विभिन्न ठाउँमा नेतृत्व गर्ने अवसर पाएँ। त्यो अवसर पक्कै पनि यही क्रियाशील साथीहरूको माया शुभेच्छा उहाँहरूले नै प्रदान गर्नुभएको अवसरको कारणले म त्यो ठाउँमा पुगेँ। मलाई दिएको जिम्मेवारी मैले जाने बुझेसम्म कसैलाई पनि बायस नगरिकन मैले सकेसम्म सबैलाई न्याय हुने तरिकाबाट चाहिँ निर्वाह गरेँ जस्तो लाग्छ। निर्वाचित जनप्रतिनिधिहरूले नेतृत्व गर्नुपर्ने वडा नम्बर 8 नै सखाप हुने गरी ल्याएको गुरुयोजना, पशुपति क्षेत्र विकास कोषले ल्याएको गुरुयोजना, त्यो गुरुयोजनाको नेतृत्व चुनावमा जित्ने नेतृत्वले गर्नुपर्ने नै थियो। के के कारणले उहाँहरूले गर्न सक्नु भएन उहाँहरूले बुझ्ने विषय हो। पार्टीलाई जिम्मेवारी आइपर्यो, पार्टी सभापति भाग्ने कुरा आएन, मैले त्यो कुरालाई सहर्ष स्वीकार गरेँ र नेतृत्व चुनाव जित्नेहरूको पनि सहयोग र साथ, सबैको साथ सहयोग राखेर उहाँहरूको सल्लाह र सुझाव लिएर त्यो गुरुयोजनालाई खारेज गर्ने भनेर हामीले आन्दोलन गर्दै गर्दा भाषागत रूपमा चाहिँ पुनर्लेखन भनिए पनि खारेज नै गरेको हो। भाषागत त्रुटि मन्त्रीले आफैले निर्णय गरेको कुरालाई चाहिँ खारेज भन्न नमिल्ने भन्ने कुराको कारणले गर्दा मात्र खारेजी शब्द नलेखिकन पुनर्लेखन नै हो भन्ने कुरा पुनर्लेखन समितिमा दुईजना यहाँको स्थानीय मान्छेलाई पनि राखेको छ। सौभाग्यले तपाईँहरूको प्रतिनिधिको रूपमा म पनि त्यो समितिमा बसेर काम गरेको छु। त्यो काम गर्ने क्रममा मैले नरोत्तम दाईको चुनावमा पनि अन्तिममा पशुपतिमा भनेको थियौँ, वडामा हाम्रो नेतृत्व छ, मान्य गगन कुमार थापा र मान्य नरोत्तम वैद्यलाई पनि जिताइदिनुहोस्, हामी यहाँको एउटा पनि इट्टा चलाउन दिँदैनौँ, स्थानीयको एउटा पनि घर चलाउन दिँदैनौँ, जे जे विगतमा भयो भयो अब गर्न दिँदैनौँ भनेका थियौँ। त्यो कुरा सौभाग्यले मैले नेतृत्व गर्ने अवसर पाएँ र त्यो कुरालाई अहिले पनि प्रतिबद्धतापूर्वक भन्दैछु, मैले नेतृत्व गरुन्जेल, मैले हेरुन्जेल, म त्यहाँ सिग्नेचर गरुन्जेल कुनै पनि वडा नम्बर 8 वासीको, वडा नम्बर 7 वासीको घर त्यहाँबाट जान दिन्न, कसैको पनि उठीबास हुन दिन्न। यो मेरो तपाईँहरूप्रतिको प्रतिबद्धता हो। सँगसँगै यो 5 वर्षमा हामीले विभिन्न आन्दोलनहरू गऱ्यौँ, विभिन्न कार्यक्रमहरू गऱ्यौँ। त्यो आन्दोलनको क्रममा, त्यो कार्यक्रमको क्रममा आर्थिक रूपमा सहयोग गर्नुहुने, भौतिक रूपमा उपस्थित भएर सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय क्रियाशील साथीहरू, मेरो पदाधिकारी साथीहरू, आज मेरो उपसभापति दाई रामकृष्ण भट्ट दाई यहाँ उपस्थित हुन सकिरहनु भएको छैन, उहाँको परिवारको स्वास्थ्य अलि ठिक नभएको कारणले मेरो कोषाध्यक्षज्यू श्यामकृष्ण डङ्गलज्यूको मात्र प्रतिस्पर्धा हो कि जस्तो लागेको छ। यो भित्र पछाडि बसेर कसले खेलिराखेको छ, यो भित्र अगाडि बसेर कसले खेलिराखेको छ, त्यो कुराहरू देखिनुपर्छ, एक दिन देखिन्छ। यो खेल्दै गर्दा खेल्नेहरू पनि नाङ्गिन्छ। धेरै कुरा हामी मिलेको ठाउँमा यो वडा नम्बर 8 48 सालमा नरोत्तम वैद्य दाई वडा अध्यक्ष लड्दै गर्दा हारेको वडा, 54 सालमा वडा अध्यक्ष नरोत्तम वैद्य दाई हुँदा वडा अध्यक्ष मात्र होइन, इकाइको सभापति पनि हुनुहुन्थ्यो। यहाँ आफू हुँदाखेरि एउटा नियम बन्छ, अरू हुँदाखेरि अर्को नियम बन्नु हुँदैन। इकाइ सभापति बन्नेले वडा अध्यक्ष लड्न हुँदैन भन्ने कुरा के क्षेत्र नम्बर 4मा वडा नम्बर 8मा मात्र लागू हुने हो? नेतृत्वमा जाँदाखेरि, नेतृत्वमा जाने नेतृत्वले न्याय गर्दाखेरि सबैतिरलाई बराबर गर्नुपर्छ कि पर्दैन? हाम्रो नरोत्तम वैद्य दाई वडा नम्बर 8को मात्र नेता होइन, राष्ट्रिय स्तरको नेता हुनुहुन्छ, राष्ट्रभरि चर्चित नेता हुनुहुन्छ, उहाँ हाम्रो अग्रज पनि हुनुहुन्छ। उहाँले न्याय गर्दाखेरि एउटालाई न्याय अर्कोलाई अन्याय गर्न पाउनुहुन्न, मेरो विचारमा उहाँले पाउनुहुन्न जस्तो लाग्छ। हामी उहाँलाई अभिभावक मान्छौँ। चुनावमा कसले टिकट ल्याउँछ, कसले टिकट पाउँछ भन्ने कुरा ठुलो विषय होइन। चुनावमा जसले टिकट ल्याए पनि हामी जित्छौँ कि जित्दैनौँ, हामी उसलाई जिताउन सक्छौँ कि सक्दैनौँ, त्यो प्रमुख कुरा हुन्छ। नरोत्तम दाईले भन्नुभयो बाक्सै खनाउनु पर्ने थियो, हो पक्कै पनि बाक्सै खनिनु पर्ने थियो। अर्को साथी पनि यही वडाको हुनुहुन्थ्यो, अर्को साथीलाई पनि बाक्सै खनाउनु पर्ने हो अवस्था थियो होला। हाम्रो पार्टीको कार्यकर्ताहरूले बाक्सा खनाउन सकेन, उसको कार्यकर्ताहरूले पनि बाक्सा खनाउन सकेन। तर पनि मैले नेतृत्व गरिसके पछाडिको चुनावमा हामी फर्किनु त परेन, हामीले हार्नु त परेन, हामीले सम्झौता गऱ्यौँ होला, सहमति गऱ्यौँ होला, जेसुकै गऱ्यौँ।